बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ चेपाङ गाउँ। केही महिना अघि उक्त गाउँमा निकुञ्ज प्रवेश गर्न मिल्ने गरी प्रवेशद्वार समेत खुलिसकेको छ। चेपाङ गाउँसँग जोडिएको सुर्खेतको हात्तीखालमा भेरी बबई डाइभर्सन निर्माणाधीन अवस्थामा छ। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजना र निकुञ्ज प्रवेशद्वार सुरु भएसँगै अब चेपाङ गाउँको विकास हुने बताइन्छ। चेपाङ गाउँको मुख्य आयार्जनको पाटो भनेको नै अब पर्यटन व्यवसाय रहेको सरोकारवालाहरू बताउँछन्। वडा नम्बर 1 का अध्यक्ष जयराज पाण्डेले भेरी बबई डाइभर्सन र निकुञ्ज प्रवेशद्वारले गाउँको विकासमा ठूलो टेवा पुर्याउने बताए। डाइभर्सन र निकुञ्ज प्रवेशद्वार आर्थिक समृद्धिको मुख्य पाटो रहेको उनको भनाइ छ।
यहाँका सम्पूर्ण समुदायहरूले भोलिका दिनहरूमा पर्यटकलाई मुख्य एउटा व्यावसायिक रूपमा पर्यटनहरू जो आउँछन्, अब देशी विदेशी जति पनि आउने हुनसक्छ, हाम्रो त्यो एउटा ऊ हो। र त्यसकारण जति पनि पर्यटकहरू यहाँ आइपुग्छन् उनीहरूलाई हामीले चार पाँचवटा जो गाउँहरू छन् उहाँका मुख्य अब युवाहरू हामीले अहिले भर्खरै यो नेचर गाइडको ट्रेनिङ सञ्चालन गर्ने तयारीमा छौँ। जति पनि अब कृषि पेसा गर्ने, व्यवसाय गर्नेहरूलाई भोलिका दिनदेखि यो पर्यटन प्रवर्धन हामीले जो गरिरहेका छौँ यसले चाहिँ धेरै राम्रो गर्छ भन्ने हाम्रो चाहना हो।
बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने बाटुल्ले, गुरुल्ले, खोटे र भङ्गाहाको आबादी र जंगल क्षेत्र गरी 2321 हेक्टर क्षेत्रफलमा चेपाङ गाउँ फैलिएको छ। चुरे पहाड र बबई नदी किनारमा अवस्थित चेपाङ गाउँ यातायातको सुविधाले सम्पन्न छ। स्थानीय रेशम अधिकारी निकुञ्ज प्रवेशद्वार खुलेसँगै स्थानीयहरूमा समेत खुसी छाएको बताउँछन्। पर्यटन क्षेत्रको अपार सम्भावना बोकेको चेपाङ गाउँ अब आन्तरिक तथा बाह्य पर्यटकको केन्द्र बन्न सक्ने उनको भनाइ छ।
प्रवेशद्वार उद्घाटनको लागि आतुर र अति हर्षित छन् र आशा पनि छ उहाँहरूको व्यवसाय यहाँको बजारलाई विकसित प्रवर्धन गर्ने र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने, बाह्य पर्यटनलाई प्रवर्धन गर्ने लक्ष्यका साथ यहाँको प्रत्यक्ष हामीले जङ्गल सफारी गर्न पाउने र नजिकै रहेको बबईमा पनि हामीले ऱ्याफ्टिङ गर्ने पाउने त्यस्तो उद्देश्यका साथ, दिगो लक्ष्यका साथ यहाँ आज उद्घाटन हुन गइरहेको छ।
चेपाङ गाउँमा अहिले झण्डै 1.5 दर्जन होटल सञ्चालनमा छन्। सुर्खेत र नेपालगञ्ज जोडिने रत्न राजमार्गमा यात्रुहरू केही बेर रोकिएर माछाको स्वाद लिने गर्छन्। चेपाङ गाउँसँग जोडिएको सुर्खेतको हात्तीखालमा निर्माणाधीन भेरी बबई डाइभर्सनले पर्यटक आकर्षित गर्न थालेपछि यस गाउँका मानिसहरू उत्साहित छन्। चेपाङ गाउँका मानिसको आयस्रोत ज्याला मजदुरी र खेतीपाती नै हो। डाइभर्सन र प्रवेशद्वार सुरु भएपछि स्थानीय पर्यटन व्यवसायप्रति आकर्षित हुन थालेका छन्। स्थानीय सरकार बासगढी नगरपालिकाले समेत चेपाङ गाउँमा पर्यटन गतिविधि बढाउनका लागि विभिन्न योजना समेत अगाडि बढाएको छ। नगर प्रमुख शालिग्राम अधिकारीले चेपाङमा पर्यटनको राम्रो सम्भावना देखेर नगरपालिकाले बजेट विनियोजन गरेको बताए।
ती उत्पादनहरू स्वाभाविक रूपमा अर्ग्यानिक बन्नुपर्छ भन्ने बाँसगढी नगरपालिकाको जोड हो। र हामीले बाँसगढी नगरपालिकाले चेपाङ क्षेत्रलाई अर्ग्यानिक क्षेत्रको रूपमा घोषणा गरेर अगाडि बढ्ने गरी नीति र कार्यक्रम पनि अगाडि सारेका छौँ। त्यसका केही सीमित बजेट पनि तयार गरेका छौँ। त्यसकारण त्यो बजेटलाई सङ्घीय सरकार, प्रदेश सरकारले पनि साझेदारीको रूपमा सहकार्य गर्दै अगाडि बढाउन सक्यौँ भने हामीले त्यो उत्पादनलाई वृद्धिको रूपमा अगाडि बढाउन सक्छौँ। त्यही उत्पादन वृद्धि नै चेपाङवासीको आर्थिक समृद्धिको आधार बन्न सक्छ।
निकुञ्ज प्रवेशद्वार खुलेसँगै आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल समेत बढ्दै जान थालेको छ। बबई उपत्यकामा गोही, हात्ती, बाघ र गैँडाको वासस्थान रहेको छ। पर्यटनको ठूलो सम्भावना बोकेको बबई उपत्यका अर्थात् चेपाङ गाउँमा अब पर्यटकहरू भित्राउन स्थानीयहरू आफै अग्रसर हुन जरुरी छ। रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज।